ल म चाहिँ नुहाइ धुवाइ गरेर निस्किसकेँ। चाहिँ कान्छी चाहिँ अब नुहाउनु पस्यो, म चाहिँ किचनतिर छिरेँ। ल आज चाहिँ यो डबल टु स्पाइसी उयो बुलडगसँग खाउँ भनेको थिएँ कि, तर खर्सानी खानु पाउँदैन त अकबरे लसी लसुनसँग खर्सानी पिसेर अनि आज चाहिँ चिजको बुलडग खानु पऱ्यो ल, किनभने चाहिँ कम्ती पिरो हुन्छ नि त। अनि यो चाहिँ डामेर मजाले बनाउँछु ल, यसलाई चाहिँ डामडुम गरेर मजाले। अनि अर्को चाहिँ राखेर यो खालको खर्सानी राखेर चाहिँ मजाले आलु निम्की खाउँ भने त अमिलो नै नरहेछ के। ल यो चाहिँ पिसपास गर्नलाई राखेको छु नि, भर्खरै सपिङ गरेर आएको, त्यही भएर चाहिँ ल। अनि लेमन नभएको भएर कस्तो खानु मन लागेको कि यो है, त्यही भएर चाहिँ आज बुलडग खाने सुँगुरको नुहाइसक्दाखेरि चाहिँ मैले यहाँ पकाइसक्नुपर्छ। ल यो चाहिँ मजाले अब त्यो पोलेर खानु त दामी हुन्थ्यो नि है। यो चाहिँ 3 पिस। ल यो फोसो फलमासु टक्क मिसाएर चाहिँ म यो बुलडग रामेनको लागि साथी बनाउँछु नि। पिरो अकबरेको लसुन सरी टिमुर सरी राखेर चाहिँ टक्क परेको अचार बनाउँछु। तर के गर्नु, लेमनै छैन घरमा, सकेर टेन्सन भइगयो नि, मिठो हुन्छ हुँदैन अचार पनि, न त लेमन सरी लगाएर खान्थेँ क्या। ल अब चाहिँ छैन है। अब यो सुँगुरको मासुको लागि साथी 10वटा अकबरे खर्सानी मिसाएँ। अनि त्यहाँबाट फ्रेस यो चाहिँ टिमुर। ल यो अब कतिले बोके टिमुर हो कि खोइ के के टिमुर हो भन्नु चाहिँ थाहा छैन। ए यो टिमुर हो, यो खालको कमर, यो चाहिँ फ्रेस टिमुर हो। किनभने मेरो काइँलीको टिमुरको छोप त छ, तर त्यहाँ पिरो पनि हुन्छ नि त। अनि अकबरे खर्सानी नभएको बेलामा फेरि अनिकाल लाग्छ नि त, त्यतिखेर काइँलीको यो टिमुरको छोप चाहिँ ठिक्क काम लाग्छ। त्यही भएर चाहिँ मैले फ्रेस टिमुर युज गरेँ। अनि त्यहाँबाट 10वटा अकबरे खर्सानी। अब लेमन भइदिएको भने झन् दामी सुपर डुपर हुन्थ्यो है, छैन रहेछ हौ, कस्तो सकेको हो नि अचम्मै। ल नुन लगाएँ मैले। अब यसलाई चाहिँ मजाले मसिनो पिस्छु, लसुन पनि लाउनुपर्छ, 12-15वटा जस्तो लसुन लाउँछु। अनि त्यहाँबाट चक। अब त्यसपछि यो लसुन है, लसुन चाहिँ प्रायः जस्तो जेमा पनि हामी तरकारी पनि ज्यादा नै राख्छौँ, अनि अचार बिचार पनि ज्यादा नै राख्छौँ ल। अनि यसरी कुच्याएर चाहिँ मजाले यसको चाहिँ आज चाहिँ मासुको साथी बनाउँछु। अनि त्यस पछाडि जुस सुसहरू पिसपास पिसपास गर्छु। अनि त्यसमा साथी है त। ल अलिकति तोरीको तेल पनि राख्छु ल। यो चाहिँ मेरो मारेर पठाइदिएको तोरीको तेल है ल। ल ए हरहर बास्ना आउने। अब लेमन लाउनु पाए त दामी सुनमा सुगन्ध हुन्थ्यो है, छैन। यसलाई म अलिकति ब्लेन्ड गर्छु है, एकदम उयो छ पिस्नु चाहिँ यसमा पिसेको, तर अलिक मसिनो भएन क्या, यो कसले हात दुखेर हुन्छ होइन, मिक्सचरले ब्रुर गरिदिन्छु। यो चाहिँ साह्रै सजिलो हुन्छ क्या यो मिक्सचर चाहिँ, अलिकति माथि माथिसम्म चाहिँ आउनुपर्छ, त्यो ठुलो भयो भने चाहिँ धेरै उयो हुन्छ नि त, धेरै टन्नै लाउनुपर्छ। त्यही भएर तोरीको तेल सबै मिक्समाक्स गरेर अलिक मजाले मसिनो बनाइन्छ। अब एक दुईचोटि बुर्र गर्छु, त्यहाँबाट भइहाल्यो।
मैले चाहिँ यहाँनिर पोर्कमा केही नहालिकन नुन र त्यो मात्रै हाल्दा किनभने दिदीले अचार दामी बनाउनु भएको छ नि त, अनि त्यो अचारमा मजाले दामेर खाने भनेर पोर्क र पोर्क ससेस नै हो है यो। म चाहिँ यहाँ नुडल हाल्दैछु।
ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आदि बोलिसकेको थिएँ, सानोले आदि पनि खाइसक्यो। यो म त फेरि खानु त छिट्टो हो नि, यहाँ तेर्सिने मात्रै खाइहाल्यो नि त नि हो। पहिलोचोटि चाहिँ सुँगुरको मासु है हामीले लिएको। आज लेमन नभएर लेमन चाहिँ छैन खर्सानीमा। 10वटा अकबरे खर्सानी अनि 10वटा उयो लसुन राखेर फ्रेस टिमुरको छोप है यो।
ल नुडल चाहिँ म सुरु गरिहालेँ।
ल अब यो अकबरे खर्सानी झ्याम्मा लाउने। ल तिमीलाई नि लगाऊ ल आफै, यहाँ लगाएर खाऊ ल।
ल
यो चाहिँ अकबरे आफैमा पनि पिरो हुन्छ यो चिजको बुलडग, त्यही पनि खास त कान्छीले मलाई 2x खानु खोजेको हो। ल मजाले पाएछ है, चार्जर चाहिँ तारेको है, न त उसिन्थ्यो अरू बेला।
वाउ, किनभने यस्तो अचार खान पाइँदैन नि त, फेरि टु स्पाइसी खानु भयो भने।
दामी। खानु पायो अन्त ट्याक्री मिलाइहाल्यो नि।
ल
अचार नुन कडा भयो क्या नि, लेमन सेमन छैन। तोरीको तेल राखेर अनि सर पिसेको दामी है। यो मासु चाहिँ पहिलोचोटि खाएको हामीले, यो खालको लेखेको थियो क्या, अर्कै खालको मासु। ल
आमा जो लेमन भइदिएको च्वाक हुन्थ्यो त्यो पनि केही छैन।
नरहेछ क्या आज सबै बन्द, बन्द नभए नजिक थियो। आलु निम्की खानु मलाई त बेसरी कस्तो मुख चिराएको आलु निम्की खान छैन लेमन। दुईवटा थियो हिजो, हिजो कान्छीले एउटा खायो, मैले एउटा खाएँ। 1.5 किलो 2 किलो ल्याउँछु क्या लेमन चाहिँ ल्याउनु त सक्यो होला। ल यो ससेज पनि बब्बाल पो मिल्छ त है,
किनभने हामी तातो पानीमा नै खान्छ नि त लेमन।
मजाको तेल छ उहाँ भाँडामा है यसको। बिहान बिहानै प्रायः त भयो लगाएको छ, लगाएको छ ज्याममै।
अचार तपाईँलाई एउटै हाल्नुपर्छ त। पहिला पहिला चाहिँ म पनि खान सक्दिनँ थिएँ, अचेल चाहिँ मलाई पनि कस्तो मनपर्छ लेमन।
हेल्थको लागि राम्रो रहेछ क्या,
हेल्थको लागि पनि मनपर्छ क्या नि हामीलाई त।
बेसन मनपर्छ।
यसको बोसो कम्ती आएको छैन, सागसँग लट्टर पटर खानेमा राखेको छु छोपेर। लेमन नभएर नि, लेमन जस्तो माग्नु पाए त हुन्थ्यो, उतापट्टि माग्नु पाए पनि हुन्थ्यो है, कता माग्नु है, अचार मागेको छैन। नेपालतिर भए त दिन्छ नि गाउँघरतिर त, यहाँ त लखट्ला नि फेरि। ल दिन्छ तर अप्ठ्यारो लाग्छ,
यहाँ पनि माग्यो भन्दा दिन्छ, तर बानी छैन नि त हाम्रोमा। त्यो अगाडि नै यो चाहिँ विदेश हो भन्ने थाहा पाइहाल्छ क्या दिमागले।
विदेशको ठाउँमा माग्नु हुँदैन भनेर क्या, सरम लाग्छ है सरम। ल
कस्तो बोसो।
आज होला पहिलोचोटि हामीले खान्छ हड्डी हाँस्ने तातो खानु पाएँ, नभए त के उसिन त सँगसँगै गरेको नि त दुईवटा चुलो बालेर। यो चाहिँ अलिक अगाडि पकाएको अनि पाक्नु लाग्दा लाग्दा फेरि यो पनि बनाइहालेको।
आज पो तातो तातो खाएको नहटाउनु
कान्छीले अलिक भोक रहेछ मजाले खान्छ है, नभए त मन दियो त दिनुहोस् न मन कुसुम
पेपर छ।
यहाँ ल किन छाला लाग्छ कि। ल यो चाहिँ जुस पिसी खानु अरे, के अरे गोली खानु।
यो मासु त तरकारीमा खान सकिन्न दिदी, लास्टै बोसो।
उसले दुईवटा एभोकाडो, ब्लुबेरी, अङ्गुर, केरा अनि पानी चाहिँ उसको के अरे के भन्छ त्यसलाई जुनारको लगाएर स्वाट्टै बनाएको है। मासु खान्छ त पकाएर।
बेसी चिल्लो क्या नि।
मैले त फलफुल खाँदैछु, बोसो पालो आएकै छैन।
बोसो त लास्टै बोसो रहेछ, तर खान त मैले खाएँ एउटा
अहो जिब्रो स्वाद चाहिँ पाउनु पऱ्यो। यस्तो खान्छ अब कसरी खानु सब मिर्चा? मैले बेसी खानु मन छ, माराले पठाइदिएन भनेको गनाउँछ अरे क्या, भित्रको उयो सबै ठस्सै गनाउँछ दिदी भन्छ त्यो बोन म्यारो ल्याउने बित्तिकै चाहिँ अलिक ठिकै हुन्छ, एक दिन राख्दा चाहिँ ठस्सै गनाउँछ दिदी भन्छ क्या। यसो यसो मोमो खाऊ है त, ल कस्तो हुन्छ मोमो खाएर हेर्ने।
अम्बो कस्तो बोसो।
तर मिठो खालको नि र त ओइल तेल टन्नै छ भाँडामा, यसको नफेला भनेको सागसँग खाने राम्रो छ, रायो सागसँग। बाफ्रे फेरि बोसो। यहाँ चाहिँ लोकल कुखुराहरू भयो दुई तिन थरीको, अनि सुँगुरहरू पनि दुई तिन थरीको हुँदछ हौ। यो चाहिँ पहिलोचोटि खाएको सुँगुरको मासु। म चाहिँ यस्तो मासुहरू
नयाँ नयाँ भिजिट हान्दै हिँड्ने क्या दिदी चाहिँ
ल्याइहाल्ने हो नि त म त। खानेकुराहरू बोकेर ल्याएर।
खाने घरमा।
अनि कान्छी त फेरि वा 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 गरेर खाने नि त फेरि, दामी दामी दिदी भन्दै खान्छ नि त उसले त फेरि।
दामी भयो भने दामी भन्ने हो, दामी भएन भने चाहिँ नल्याउने अर्कोचोटिबाट, मिठो लागेन भन्ने हो।
ल्याउँदै ल्याउँदैन। ल अझ लेमन भएको चाहिँ दामी हुन्थ्यो, तर अचार चाहिँ तोरी तेल त लाउनु त लगाएको, तर खासै
सुपमा सुगन्ध भएन।
अब म चिल्लो नि अब यो अकबरे लस्स लस्स ल टिमुरको छोप। कान्छी यो मासु नि रायोको सागसँग झम्की त मिठो हुन्छ। टमाटर कच्चा लस लसी पिस्नुपर्छ। चिल्लो।
के थाहा भयो? म त ढले ढले भएँ चिल्लोले फर्स्ट माथि खाएर।
यो खाँदा चाहिँ स्प्राइट कोक ल्याउनु पर्दछ है। दामी, तर मलाई त रिल्याक्स भयो, रिल्याक्स। बाक्लो भएछ, पानी लगाउनु थोरै। धेरै बाक्लो भयो भने फेरि अब तिमी खान्छ हो? ए त अलिक पानी लगाइदिउँ होइन, बाक्लो धेरै भएछ क्या, किनभने गुलियो छ क्या, मजाको गुलियो छ, अङ्गुर सङ्गुर राखेर। खाएर म अर्को फेरि लगाउँछु। यहाँ छ, म ट्राई गर्छु है। सस तिमी खाइसक है, म यो बोसो खाने ट्राई गर्छु, फेरि भोलि त कान्छीले खाँदैन। यो तँ चुँदैछ घिउ बोसो।
नखानु है।
अब ए किन कान्छी, तिमीलाई ल्याएको भए मलाई ल्याएको हुन्छ?
भोलि अरूसँग के के छ मिसाएर खाँदा हुँदैन।
भने उसले बासी नलाउने ठस्स गर्नुहुन्छ, स्वाद बिगारिदिन्छ भन्छ। त्यसै ल अब मम्मीहरू गइदिँदा त सुँगुर मासु त यो पहिलोचोटि होला कान्छी खायो?
टेस्ट आएको?
टेस्ट आएको होइन, खाएको, पकाएको होइन, खाएको छैन।
उहाँले सुँगुर मासु खाएन र? ए अँ त नि।
किनभने मारेर पठाएको खायो, माछा मासु खायो नि त, त्यही भुल्यो हामी। पहिलोचोटि हो यो। होइन, किन मारेर पठाएको टन्नै थियो, त्यसमै भुल्यो क्या।
सही हो।
पहिलोचोटि हो यो घरमा सुँगुर पकाएको। किन मेरो मम्मीले यस्तो बोसो खान सक्नु पनि हुँदैन थियो, यस्तो ल्याउँदैन थियौँ कि हामी, अर्को खालको ल्याउँथ्यौँ।
त म त ज्यादा बोसो भइदिएँ।
हजुर, रिजेक्ट हानिदिएको।
अँ।
ल।
म त मन परेन अनेस्ट भनेको।
ल जा।
झन् यस्तो फ्राईको त यस्तो अचारसँग त हामी खान सकिन्न, झन् तरकारीमा कहाँ खान सक्छ, खाँदैन।
हो।
अर्को पहिला हामीले खाने खालको ठिक छ।
कुरो चाहिँ छ।
सरी।
भन्नुहोस् न।
उयसले नाकी नाकी भयो क्या अघिको चिल्लोले।
एउटा खाँदा भात चाहिँ फेरि त्यो है, अलि चिल्लो भयो भने लेमन भएको त च्वाक दामी हुन्थ्यो क्या यो। लेमनले आज धोका दियो नि त, ल मजाको बोसो।
यो खोर्सानीमा भए हामीले स्वाद पारिदिन्थ्यौँ अचार, किनभने यो स्वादमा सुगन्ध भएन भनेपछि बुझ्नु आफैले।
तोरीतिर पनि लाएको लाउनु त, टिमुर पनि छ, लसुन पनि छ, लेमन भएन।
खसी गाना नगराउनु एकछिन।
अब त नाक काप्नु सिउराउनु त हुँदैन। ल अब खाऊ, अलिक फिट्यो, खाऊ यो कहिले फिट्यो?
यसमा हालिदिनु।
यो चाहिँ बाक्लो छ है त।
यसमा हाल्नु न अलिकति पानी।
ए, बाक्लो छ।
बढी पानी हाल्नु होइन, धेरै बाक्लो।
किनभने बेलुका खान्छ कि हामी, अलिकति पानी हालेर राख्यो भने त उयो भइहाल्यो क्या, कालो।
हाम्रो फेरि ढडा, हाम्रो ढडा फेरि बुझेर बुझि नसक्नुहोस् है जिन्दगीमा। हाम्रो ढडा त त्यस्तो पो छ त फेरि। पानी हालेर राख्दा फेरि गर्न उयो हुने,
कालो हुन्छ हो नि यो उयो बनाउनाले गर्दा। यो राख्दा नि डब्बामा फालेर भने जति खानुपर्छ फिर्दै खायो, बाक्लो मलाई बाक्लै खाने।
अब गर्नु
आज सदाभन्दा अलिक पातलो बनाएँ किनभने हरहर भयो क्या बोसोले। लु अब छुट्यो भयो। खाऊ।
मासु खाएको क्या, फल्कु खाएको।
तिमीले सस पनि खाइछ नि त अनि सक्यो? यो पनि चिल्लो हुन्छ त। कस्तो मजा रस आउँछ। आज त अब सुँगुर मासु त नेपालमा माथि घरमा छतमा बसेर खाइन्छ त त चिल्लो चिल्लो।
माथि छतमै बसेर खाएको जस्तो।
नेपालको त न्याक्कै हुन्छ, मेरो भाउजूले बनाइदिनु भएको थियो। कान्छीले पनि एक आधी किलो मासु कति दिन खाएको? 4 दिन खाएर खाएको अरे। उनीहरू त पुरो त्यो त बेसी चिल्लो हुन्छ क्या। ल खाऊ।
खानु तपाईँ।
अझै खाऊ।
खानु। मासु नि के हो यस्तो मासु?
खाऊ न। मिठो, मलाई मिठो लाग्यो। अलिक चिल्लो भएर मात्रै हो। बदल हो कि बदल। मैले ड्राई पनि भन्नु हो। ल मिठो खाऊ। नुडल पनि दुईटा दुईटा, मासु डल्लै ससेज।
ल अब चाहिँ फाइनली।
अब भागौँ। भयो। छ। मञ्चमा पनि हो। खाऊ, फिट्नुपर्छ।
अब त हट्दैन पेटमा अम्बो।
म चाहिँ गिलास होइन आधी खान्छु अहिले अपुरो एकछिन। ल मजाले छुटौँ ल, मजाले छुटौँ। अब मिठो गरी खायो सबैले दिँदा मिठो छ छैन भन्दै पनि गनगन गरेर खायो, मिठो भयो। अनि अलिक लेमन लाउनु पायो भने त्यति अलिक अधुरो मात्रै रहेको हो, बाँकी चाहिँ ठिक छ। मेरो आलु निम्की खाने सपना चाहिँ पुरा भएन। सबै भिजाएर सबै राखेर रेडी गरेर लेमन त छैन। अब कुन दिन खाऊँ आज खानु मलाई दिन नखाएको बेला भएन। खानु मलाई दिन चप्पा खाने हो, खानु मलाई दिन त अल्छी लाग्छ है बनाउनु पनि। म पनि मिठो। ल तसो बिदा हुन्छ ल। मजाले चिजको फ्लेभरको 2 प्याकेट 2 प्याकेट स्वाट अनि यता सुँगुर मासु र ससेज स्वाट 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 सब गरेर बिदा हुन्छ ल हजुरहरू। ल बाई बाई बाई। थाउजन्ड माया ओडी ओडी चुप्पा। Bye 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 bye.